क्वेसनहरू आउनुपर्छ। जस्तैमा x square equal to 9 equal to 0 छ है, एउटा इक्जाम्पल छ, मैले अहिले भर्खर यो कुरा चाहिँ बनाएको छु। X square minus 9 equal to 0 छ। अब हामीले x square minus 9 plus 9 अनि दुवैतर्फ प्लस 9 यसको रिजनमा लेख्न सकिन्छ। यदि टाइम छ भने लेख्नु, टाइम छैन भने नलेख्नु। यहाँ लेख्ने adding on both sides by 9 we get, दुवैतर्फ 9 जोड्दा है यो प्लस माइनस क्यान्सल हुन्छ अनि or x square equal to 9। अब मैले अहिले भनेको छु 9 भनेको कतिको स्क्वायर, 3 को स्क्वायर भनेको 9, यहाँ प्लस माइनस प्लस माइनस 3 को होल स्क्वायर। अहिले मैले भनेको थियो thus x equal to plus minus 3 हुन्छ, किनकि स्क्वायर बराबर छ भने आधार पनि बराबर हुन्छ, त plus minus x equal to plus minus equal to 3 हुन्छ है। इजी छ, यो इजी छ, यो इजी छ। एकचोटि अझै भन्छु इक्जाम्पलमा है, मैले फास्ट अलिक भनिदिन्छु। त्यसले x square minus 9 equal to 0 छ, एक्स स्क्वायर के हुन्छ adding on both sides by 9, दुवैतर्फ नजोड्दा है, अनि एक्स स्क्वायर इक्वल टु यहाँ माइनसमा छ प्लसमा, दुवैलाई काट्दा 0 आउँछ, त्यसैले x square equal to 9 हुन्छ। अनि 9 हुन्छ भने यसले मैले भर्खर भनेको छु कि स्क्वायरमा जाँदा प्लस माइनस 3 को स्क्वायर हुन्छ, 9 भनेको 3 को स्क्वायर, तर वर्ग समीकरणको मान कतिवटा हुन्छ, दुईवटा, मूल दुईवटा हुन्छ, प्लस एउटा माइनस हुन्छ, दुईवटा मान हुन्छ, दुईवटा मान हुन्छ है। त x square equal to plus minus 3 को स्क्वायर छ, दुवै स्क्वायर बराबर छ भने आधार पनि के हुन्छ, यो दुवै बराबर छ भने आधार पनि योसँग बराबर हुन्छ, त x equal to plus minus 3 हुन्छ है, x equal to plus minus 3 हुन्छ। एउटा अझै क्वेसन हेरेर दिन्छु, जस्तैमा यहाँ हेर x square minus 5x, x square minus 5x equal x square minus 5x plus 6 equal to 0 छ है। पुरा गरेर वर्ग समीकरणको हल गर्नुहोस्। यसमा दुईवटा फर्मुला याद राख्नुपर्ने, ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab plus b square, अनि ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab plus b square. अब यस्तो टर्म दिएको छ भने यस्तो टर्ममा लेख्नु छ, यस्तो टर्म भयो यस्तो टर्म, त यस्तो टर्मलाई विस्तृत रूपमा सर्ट फर्ममा लिएर जानु पर्यो। अब यहाँ ए स्क्वायर एक्स स्क्वायर छ तर minus 2ab plus b square छ, छैन नि। यहाँ सोल्युसन लेख्ने x square minus 2 into x 5 by 2। यहाँ हेर त मैले यहाँ 2 इन्टु गरेको छु त यहाँ डिभाइड गरेको छु, यहाँ इन्टु गरेको छु त यहाँ डिभाइड गरेको छु। यदि यो फर्मुला मेटाउनु पर्छ कि के भनेको छु मैले यहाँ, यदि 1/2 मानौ यहाँ ए छ है, ए छ मात्रै ए छ भने यसलाई हामी यस्तो लेख्न पाइन्छ 2 इन्टु ए बाई 2, यो दुवै काट्यो भने ए नै आउँछ नि, ए एन्सर नै आउँछ। त्यसैले यहाँ पनि मैले के गरेको छु 2 थापिएको छु इन्टुमा अनि डिभाइडमा 2 राखेको छु। अनि हामीले यसले के गरेको छु 5 प्लस 2 को होल स्क्वायर, यति मैले थापेँ 5 बाई 2 स्क्वायर भनेको बी वाला टर्म, यो वाला टर्म मैले थापेँ 5 बाई 2 को होल स्क्वायर, यति मैले यहाँ घटाइदिन्छु। यो प्लस 6 त अलरेडी छिटै छ, यसलाई केही गर्नु पर्दैन है, सजिलै छ। मैले यहाँ जति थापेको छु यति घटाएको छु। जस्तैमा यहाँ ए थाप्छु त भने माइनस ए घटायो भने 0 आउँछ, यसले त फरक पार्दैन, 0 बराबर ए थप्यो भने माइनस ए घटायो, त्यसैले यो फरक पार्दैन। अब यो टर्मलाई ध्यान दिनु पर्दछ, यो टर्म कसको फर्मुला, अहिले मैले भर्खर भनेको छु ए माइनस बीको होल स्क्वायर बराबर के हुन्छ, a square minus 2ab plus b square हुन्छ। अब यो टर्मलाई हामीले यो टर्ममा लेख्न पाइन्छ, भनेको यो भनेको ए, यो भनेको के छ बी, भनेको एक्स माइनस 5 बाई 2 को स्क्वायर हुन्छ। यो माइनस छ यो साइड लिइहाल्यो है, 5 बाई 2 को होल स्क्वायर, यो 6 माइनस प्लस छ यो साइड माइनसमा जान्छ, यो लेफ्ट साइडको राइट साइड लिइगयो है।
माइनस 5 बाई 2 को होल स्क्वायर छ प्लस 6 है। यो साइड लियो माइनसको त प्लस हुन्छ, माइनस 5 बाई 2 को होल स्क्वायर माइनस 6 हुन्छ। अब यसलाई यो साइडको सल्युसन गर्दा साइडमा एकैचोटिमा साइडमा गरिदिन्छु नि, सर्टकट हुन्छ है, सानो बोर्ड छ त्यसले। 5 को स्क्वायर के हुन्छ 25, 2 को स्क्वायर 4, अनि यो प्लसमा छ, यो माइनस 6 प्लस के भन्छ 25 बाई 4 माइनस 6 माइनस 6 छ। यहाँ छैन भने 1 छ है, यसको एलसिएम लिन्छु भने 4 हुन्छ। 25 यो 4ले डिभाइड गर्छु यसमा त 1, अनि 6 1ले डिभाइड गर्छु यो 4मा त 4, यो 25 माइनस 6 चौका 24 हुन्छ, बट्टा 4 हुन्छ। भनेको 25बाट 24 गयो भने 4 1 बटा 4 हुन्छ है। यसको रिजल्टिङ एकैचोटि मैले भनिदिएको थिएँ 1 बाई 4 हुन्छ है, 1 बाई 4 हुन्छ। यो मेटाइदिन्छ। अब एक्स स्क्वायर माइनस एक्स या एक्स स्क्वायर भन्नु है, एक्स माइनस 5 बाई 2 को होल स्क्वायर इक्वल टु कति आएको थियो 1 बाई 4 आएको थियो। अब 1 बाई 4 यहाँ, अब यहाँ भन्नु चाहिँ अब यो कुरा यहाँ बताइदिन्छु। यो यहाँ एक्स माइनस 5 को एक्स माइनस 5 एक्स माइनस 5 बाई 2 को होल स्क्वायर अनि 4 को स्क्वायर कति लेख्नु भन्नु प्लस माइनस 1 बाई 2 को होल स्क्वायर। अब दुवैको स्क्वायर बराबर छ भने एक्स माइनस यहाँ चाहिँ एक्स माइनस 5 बाई 2 छ है, एक्स माइनस 5 बाई 2 को whole square equal to plus minus 1 by 2 1 by 2 छ यहाँ है, 1 बाई 2 को स्क्वायर छ, स्क्वायर बराबर छ दुवै साइड। मैले भनेको अहिले है एक्सको पावर यम वाइको पावर यम छ भने एक्स बराबर वाइ हुन्छ। यसको अर्थ पावर पावर सेम भयो भने आधार पनि सेम हुन्छ। त minus x minus 5 by 2 equal to plus minus 1 by 2 हुन्छ। यो हुन्छ है, यो हुन्छ भने यो अब मेटाइदिन्छु कि यहाँ भइहाल्छ यहाँ है। एकचोटि यसलाई अब यो माइनसमा छ यो साइड लिइहाल्यो भने के हुन्छ प्लस माइनस 1 बाई 2 अनि प्लस 5 बाई 2 हुन्छ। यो मेटाउनु पर्दछ अब है। यो भयो भने एकचोटि पोजिटिभ साइन लियो है, टेकिङ पोजिटिभ साइन है, टेकिङ पोजिटिभ साइन लिइहाल्नु। यहाँ सर्टकटमा लेखिदिन्छु है, taking the positive sign, positive sign लिन्छु भने x equal to plus 1 by 2 plus 5 by 2, यो दुवै प्लसमा सेम सेम छ, हर दिएको त सेम छ है। 1 प्लस 5 भनेको 6 बटा 2 भनेको 3 हुन्छ, एक्स इक्वल टु 3 आयो। 6मा 2ले डिभाइड गर्छु भने 3 आउँछ। अनि अब एगेन गर्ने है, again taking negative sign, negative sign लिन्छु भने के हुन्छ, नेगेटिभ साइनमा के हुन्छ अब x equal to minus 1 by 2 अनि प्लस 5 बाई 2। अब यहाँ माइनसमा चाहिँ minus 1 plus 5 by 2 minus 1 plus 5 छ भने प्लस 4 बेसी छ प्लसमा, अनि 4मा 2ले डिभाइड गर्छु भने 2 आउँछ। अब अत के भयो, अत एक्स बराबर एउटा 2 आउँछ, एउटा एक्स बराबर 3 आयो, भनेको एक्सको मान दुईवटा हुन्छ, दुईवटा मूलहरू हुन्छ, दुईवटा मान आयो नि, एक्स बराबर 2 आयो 3 आउँछ। भनेको वर्ग समीकरणको हल गर्छु भने दुईवटा मूल हुन्छ, मूल भनेको दुईवटा मान हुन्छ, एक्सको मान दुईवटा हुन्छ, एउटा 2 हुन्छ अथवा 3 हुन्छ। अब यसमा राख्छु भने ट्रुथ भेल्यु आउँछ, जस्तैमा 2 राख्छु भने के हुन्छ, यो बुझ्यो भने यो मेटाइदिन्छु। जस्तैमा यो यसमा राख्छु भने यो क्वेसन पनि सोध्छ, वर्ग समीकरणलाई समाधान गर्यो अनि शाब्दिक समस्यामा वर्ग समीकरणलाई समाधान गरेर यो सत्य कुरा छ कि छैन, एक्सको मान सत्य छ कि छैन, त सत्य गर्नुको लागि यो भेल्यु फेरि यसमा यो इक्वेसनमा पुट गर्नुपर्छ। यदि एक्स बराबर 2 लिन्छु भने त 2 एक्सको सट्टा 2 को square into 5 into 2 plus 6, हामी राइट साइड 0 आउँछ कि आउँदैन त्यो कुरालाई, that is 2 को पावर 4 अनि 10 प्लस 6 इक्वल टु 0।
माइनस 10 प्लस 10 इक्वल टु 0 आयो नि ट्रुथ। यो हाम्रो ट्रुथ भ्यालु है। यो चेक गर्ने तरिका छ, के भन्छ चेक it, मतलब समाधान गरेर चेक गर्नु पर्यो। यो भयो। यो हाम्रो के थियो, वर्ग पुरा गरेर वर्ग समीकरणको हल। एउटा थियो शुद्ध वर्ग समीकरण प्योर क्वाड्रेटिक इक्वेसन थियो, जो हाम्रो थियो x square equal to a स्क्वायरको फर्ममा, त्यो प्योर भयो। यो भयो हाम्रो वर्ग पुरा गरेर वर्ग समीकरणको समाधान। एउटा अब मात्र बाँकी छ, सूत्र प्रयोग गरेर वर्ग समीकरणको समाधान कसरी गर्ने, यो मेटाउनु पर्दछ अब।